Hello guys, welcome back to the another vlog. त्यसै गरी अहिले चाहिँ हाम्रो पोर्चुगलतिर छु म चाहिँ। ट्याक्क 4 बजिसकिसकेको छ। ट्याक्क लाएर आज चाहिँ हामी काका र भतिज चाहिँ बाहिर यसो घाम खान भन्ने, यसो घाम ताप्न हल्का फुल्का, अनि कता कता पुगिन्छ त्यो चाहिँ थाहा छैन, हल्का घुमेर। तर दामी छ यहाँको ब्याकग्राउन्ड, हेर्न सक्नुहुन्छ, एकदम लोभलाग्दो खालको छ, सेम नेपालको जस्तै छ। यो चाहिँ हाम्रो ट्याक्क घरको के भन्छ, पोर्चुगलमा कासा भन्छ यसलाई चाहिँ। ट्याक्क लाएर हामी चाहिँ कहाँसम्म जाने हो थाहा छैन, अब हेर्दै जाउँ, हेर्दै जानु होला, भिडियो अन्तिमसम्म हेरिराख्नु होला भन्न चाहन्छु। र यसै गरी भन्नुपर्दा भने भिडियोलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। हजुरहरूलाई नयाँ नयाँ भिडियो यस्तै तरिकाले हजुरहरूलाई देखाउन गइरहेको हुन्छु, एकदम सपोर्ट गरिदिनुहोस्। त्यही हो, यो चाहिँ हाम्रो कटुसको बोट भयो है। ट्याक्क अङ्कलले भन्नुभएको थियो मलाई, यो चाहिँ कटुसको बोट भयो। ट्याक्क लगाएर दामी छ, यहाँ हेर्न सक्नुहुन्छ। ट्याक्क लगाएर हामी चाहिँ अङ्कल यसलाई यो के भन्छ अगाडिको ठाउँलाई, यसलाई के भन्छ? कास्तिनेरो भन्दो रहेछ। मलाई पनि ठ्याक्कै थाहा भएन यहाँनिरको चाहिँ, अङ्कललाई सब थाहा छ किनकि यहाँ अलिकति धेरै महिना बस्नु भएको छ। यो चाहिँ दामी छ, हेर्नु नि, यहाँ फुल पनि बबाल छ। टक्क लगाएर भन्नुपर्दा नि अहिले चाहिँ म पोर्चुगलमा यसो घुमघाम हुँदैछ मेरो चाहिँ रमाइलो तरिकाले होइन। र यहाँ चाहिँ हामी टक्क लगाएर यहाँनिर चाहिँ हामी माथि छिर्छौँ अहिले एकछिन पछाडि। यहाँबाट अब कति समय लाग्छ त्यो पनि थाहा छैन, सायद घुम्नुपर्छ होला यहाँबाट चाहिँ। त्यो अलिकति अलिकति त्यही 5 मिनट जति लाग्छ होला यहाँबाट घुमेर जानको लागि, सिधाबाट त ठाउँ छैन। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ टाइम लाग्न सक्छ। फाइनली भन्नुपर्दा नि टक्क लाएर अब गल्लीको बाटो सुरु भइसकिसकेको छ। गल्लीको बाटो सुरु भइसकिसकेपछि अब झन् चिसो बढ्दै गयो क्या यहाँनिर चाहिँ। अघिसम्म ओह्रालो थियो अलिकति, ओह्रालोमा खासै थिएन चिसो, झन् उकाली आयो झन् ह्युमिडिटी झन् बढ्न थाल्यो क्या माथि, अब झन् चिसो हुन थाल्यो। टक्क लाएर अब हल्का यसो क्यासिनो जस्तो टाइपको पनि खेल्ने भन्नुहुँदै थियो, अब हेरौँ खेल्दैछ भने टक्क हजुरहरूलाई भिडियो पनि हाल्छु के हो कसो भन्ने कुरो। र यो चाहिँ होटेल अरे पोर्चुगलको होटल जस्तो देखिन्न यो खासै त, तर त्यही पनि राम्रै रहेछ। अगाडि हेर्न सक्नुहुन्छ फुल टक्क राखेको होइन, बबाल छ ठाउँ पनि। सानो सानो रेस्टुरेन्ट छ यहाँभित्र चाहिँ, बाहिरै भनौँ, भित्र त अहिले बन्द रहेछ आज किनकि सन्डे भएको कारणले गर्दा हो, यस्तै छ। ट्याक्क लाएर अब हामी भित्र छिर्दैछौँ यहाँनिर भित्र। र ट्याक्क लाएर हामी चाहिँ आइसकिसकेको छ है यहाँनिर। यहाँनिर चाहिँ अलिकति हल्का के छ, एउटा मोन्स्टर बोकेको छु है। मोन्स्टर चाहिँ फेरि नखाइकन सकिन्न। हेर्नुहोस्, मोन्स्टर भनेको चाहिँ मेरो एउटा लाइफ हो, जुन कि विदेशमा आएदेखिको मैले सुरु गरेँ। यस्तो दामी छ ठाउँ चाहिँ होइन, ह्युमिडिटी बढिसकिसक्यो, चिसो दामी भ्यू यहाँबाट हेर्न सक्नुहुन्छ। ट्याक्क लगाएर ओहो my goodness, बवाल छ भ्यू चाहिँ है त। यहाँ हेर्न सक्नुहुन्छ यो पनि कत्रो अग्लो छ। यहाँ अब यसको हामी छेउछेउ जाँदैछौँ। र यहाँ चाहिँ मिन्ट पनि रहेछ यहाँनिर तल तल, मिन्टहरू चाहिँ देखेको थिइनँ। यस्तै छ मेरो भ्लग चाहिँ है। एकदम राम्रो ठाउँ छ यो चाहिँ, पेनोदोनो भन्ने ठाउँ हो। एकदमै यहाँबाट हेर्न सक्नुहुन्छ है, beautiful scenery with my uncle. Uncle चाहिँ अगाडि हुनुहुन्छ, अङ्कलले चाहिँ अलिक लजाउनु भयो भिडियोको लागि भनेर, त्यही भएर टक्क लगाएर हामी चाहिँ दुईजना अङ्कल र म चाहिँ धेरै वर्ष पछाडि भेट पनि भयो बल्ल बल्ल। र यो चाहिँ अङ्कल कता हुनुहुन्छ? ए यहाँ टक्क छौँ हामी चाहिँ। उही भित्रको भ्यू त बवाल छ त। यहाँबाट माथि जाने हो? ओके, यस्तो छ हेर्नु, यहाँबाट सिधै माथि छ। दामी छ यार ठाउँ त, सानो भयो नि। माथिसम्म अब कता पुगिने हो, परेवा छ जस्तो नि लाग्यो। यहाँ बसेर रमाइलो गर्ने ठाउँ रहेछ पुरै, आनन्द, साइलेन्ट पिस। ओइ my goodness, यस्तो साह्रो सानो ठाउँ। यो त गुफामा चढे जस्तै भयो त नि पुरै। ए यो माथि माथि टुप्पो टुप्पो चढ्ने अहिले हामी पोर्चुगल आएको बल्ल मजा भयो यहाँनिर। तर यहाँ त अबै डरलाग्दो सिनेरी रहेछ नि त नि। अब यहाँबाट चाहिँ म एक खुट्टा पनि तल नलाइकन टक्क जानुपर्ने हुन्छ होइन, डिसब्यालेन्स गर्नु भएन। आगे खोइ इधर भी खोइ, डर लेने का नहीं है वीडियो, हम सब ऊपर वाला देखता है। र ट्याक्क लाएर अझ यस्तो ठाउँ छ, यहाँबाट यता सिधै ठाउँ छ, यहाँबाट चाहिँ माथि जाने ठाउँ छ। यहाँबाट चाहिँ टक्क बिस्तारै बिस्तारै गइँदैछ। यहाँ पनि यस्तै यो एकदम अप्ठ्यारो ठाउँ छ यहाँ पनि। फेरि मलाई चाहिँ अलिक डर डर लाग्छ अरूभन्दा नि, यस्तै छ। हेर्न सक्नुहुन्छ यहाँ तल उही केही नदेखिने छ, घामले गर्दा हो। तल अलिक कालो छ गहिरोमा, केही देखिन्न। मोन्स्टर टक्क राखेको छ, दामी भ्यू आएको छ है।
त्यहाँ स्विमिङ पुल छ।
उतानिर चाहिँ स्विमिङ पुल रहेछ। ए मोन्स्टर राखिदिनु नि मेरो अङ्कल तल।
हाम्रो घर कुन चाहिँ हो?
हाम्रो घर कहाँ खोइ देखिन्न त हाम्रो घर त, ऊ त परको, ऊ त गहिरा भएको।
यहाँमा छ हौ, कहाँ गइरहेको हो यहाँ?
यही घर यहाँ हो नि त, यही घर हो हेर्नु त। थाहा छ त मलाई। यो घरको मान्छे नि के गर्दैछन् सब देखिन्छ नि फेरि यहाँबाट त। हेर्नु नि यहाँ कत्रै है। यहाँबाट चाहिँ बबाल सिनेरो पहाड उकाली ओह्राली सबै देखिने है। बबाल चाहिँ एउटा चाहिँ यहाँबाट फोटो लिनुपर्ने हुन्छ, किनकि थम्बनेल राख्नुपर्ने हुन्छ हल्का। र यो चाहिँ लङ टेबल टेनिस रहेछ यहाँनिर चाहिँ खेल्ने ठाउँ। दामी ठाउँमा रहेछ क्या, यो बाटोकै छेउमा रहेछ। यहाँबाटै परेवा पनि दामी उडो, बाटोको छेउमा रहेछ है। तलपट्टि चाहिँ खाइ छ पुरै डरलाग्दो। हाम्रो घर चाहिँ यहाँनिर हो, घर पनि भन्दा पनि यो अरूकै घर हो, यसो बसेको लागि चाहिँ यही घर छ होइन। र हजुरहरूलाई अरू पनि म देखाउन त गइराखेको हुन्छु। यहाँनिर एउटा चाहिँ के रहेछ भने फ्ल्याग पनि रहेछ पोर्चुगलको, तर यो फ्ल्याग चाहिँ अलिकति फेर्ने बेला भइसकेको रहेछ, किनकि कन्टेन्टमा राम्रो आउनुपर्ने हुन्छ। फ्ल्याग पनि अलिकति पुरानो भएको छ फ्ल्याग चाहिँ। र यहाँ चाहिँ के रहेछ यो पनि मैले चाहिँ थाहा पाइनँ अहिलेसम्म। यो के हो अङ्कल, यो तलको?
कुन कुन यो जालीसितको? यहाँ मान्छेलाई उ गरेर भित्र हालेर थुनिदिने, त्यसपछि साइडबाट भालाले तीरले हानेर मार्ने हो कि। जमानाको यो इतिहास हो कि। यहाँ माथि चढेको म फर्स्ट टाइम हो कि। यहाँ प्रोग्रामहरू हुन्छ।
अनि यो चाहिँ टक्क अघि भन्नुभयो अङ्कलले मलाई चाहिँ, मलाई थाहा थिएन, किनकि यो चाहिँ ट्याक्क मान्छेभित्र छिराएर भालाले घोच्ने रहेछ क्या।
700 वर्ष पुरानो इतिहास भएको हो यो। यहाँ चाहिँ मान्छेहरूलाई थुन्ने जुन हुन्छ नि देशद्रोही टाइपको, तिनीहरूलाई त्यसरी थुनेर यहाँ समुद्रमा फालिदिने।
हजुर हजुर,
अझ नजिक छ, पहाडी इलाकातिर छन् भने तीर भालाले गोभेर मार्ने ठाउँ।
त्यस्तो रहेछ है त।
यो पुरातात्विक ऐतिहासिक ठाउँ हो कि।
हो, त्यही भएर यहाँनिर पनि मैले अहिले भर्खर देखेँ। यहाँ कहाँ छ खोइ एउटा यहाँनिर के को ऊ बनाएको रहेछ क्या, पुत्ला जस्तो, पुत्ला जस्तो बनाएको रहेछ, पुत्ला जस्तो बनाएको रहेछ।
के यता छ, यहाँ यता हेर,
यहाँ एउटा अङ्कलले देखाउनु किनकि अङ्कल पुत्ला होइन त्यो, पुत्ला पुत्ला जस्तो लाग्यो मलाई।
ऊ त्यो ड्रागनको छ नि त्यो यिनीहरूले होइन, ऊ त्यहाँ छ नि, ऊ त्यो ढुङ्गाहरू फालेर गोलाहरू फाल्ने यो ऐतिहासिक यो ऊ हो कि।
कुन चाहिँ? अँ तल हो हो।
तर यो प्रोग्रामको बेलामा सबै सुटिङ गराएर मान्छेलाई काट्ने कसरी हो, भालाले कसरी गोप्ने भने सबै उ गराएर हुन्छ।
ए त्यही भने यहाँ चाहिँ पुरानो जमानाको ड्रागन पनि रहेछ। रियल ड्रागन त होइन होला, तर त्यही पनि यो पुरै एउटा कुनै सोमा देखाउने,
700 वर्ष पहिला बनाएको ड्रागनको आकृति हो।
कुनै सोमा चाहिँ देखाउनु हुने रहेछ क्या। यो घरहरू भयो पुरानो पुरानो क्या, जस्तै यो गोलाहरू हुन्छ नि, के भन्छ बाला गोला बारुद कि गोला बारुद त्यस्तै टाइपको रहेछ, पुरानो रहेछ यो ठाउँहरू चाहिँ। ठाउँको मेन सामान चाहिँ पुरानो रहेछ।
तिमी एक राउन्ड सुन,
टक्क लगाएर हजुरहरूलाई चाहिँ म देखाउन गइरहेको छु। यस्तो भित्र अन्धकार छ, बबाल छ क्या पुरै। तर यहाँनिर हल्का टिकटक पनि बनाउनु पर्ने हुन्छ। मेरो अवस्था चाहिँ यस्तो दामी छ सिन चाहिँ है। यहाँबाट हो my goodness, घाम लागिरहेछ है। पुरानो पुरानो ढुङ्गाहरू हेर्नु कस्तो बबाल छ यहाँनिरको डिजाइन चाहिँ बेस्ट भन्छु है। यहाँबाट टक्क लगाएर फोटो हान्नुपर्ने हुन्छ। घाम चाहिँ यता परेको हुनाले अलिकति कालो कालो देखिएको छ।
घामलाई चाहिँ अलिकति ठ्याक्कै मेरो यो साइड चाहिँ भएको भए चाहिँ बेटर आउँथ्यो क्या। र यसै गरी म चाहिँ यहाँबाट तल उत्रिन्छु हल्का। के रहेछ हजुरहरूलाई म देखाउँछु पनि नि त है। ठ्याक्क लगाएर ओह my goodness, परेवा उडेर गयो नि त। अब आयो नि त यताबाट भिडियो। बबाल बबाल तरिका छ। यहाँ पनि तल राम्रो ठाउँ छ। यस्तो माथि एकान्तमा मलाई चाहिँ बबाल मनपर्छ क्या, ब्युटिफुल सिनेरी। जस्तै यहाँबाट अब केही भयो र केही भयो भने कस्तो मजा आउँछ हेर्ने यहाँबाट। ओह my goodness, यहाँबाट सब देखिन्छ क्या पोर्चुगलको सबै त भन्दिनँ म, यो एरियाभरिको चाहिँ बेस्ट सिनेरी क्या, बेस्ट बबाल हेर्दा पनि है। अब तलबाट गाडी आइरहेछ, के भइरहेछ कसो भइरहेछ होइन, राजाको घर जस्तै टाइपको क्या एकदमै फिल हुने। र यहाँबाट चाहिँ केही पनि छैन, फेरि उत्रिने ठाउँ साउँ केही पनि रहेनछ, यति सिधै खोइरहेछ भुइँमा। त्यही हो, अहिले चाहिँ यहाँबाट देखियो किनकि घाम अघि उतापट्टि थियो र हामी चाहिँ अर्को साइडपट्टि परेको कारणले गर्दा नदेखिएको। अहिले एकदमै बबाल छ, ठिक छ होइन। अब एक राउन्ड चाहिँ म यहाँबाट टक्क के कस्तो रहेछ के रहेछ भनेर घुम्न हजुरहरूलाई देखाइरहन्छु। अघि चाहिँ हामी यो बाटो आएको, अब चाहिँ यही बाटोबाट टक्क हामीभन्दा नि म चाहिँ अर्को बाटोबाट चाहिँ जानुपर्ने हुन्छ। र यहाँबाट पनि हजुरहरूलाई देखाउँछु म भ्यू। बेस्ट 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 बबाल छ यहाँनिरको चाहिँ होइन। परेवा पनि कहाँबाट आएछ यो, तर पोर्चुगलमा त म अगाडि घुम्न आउँदा पनि बबाल थियो क्या, परेवै परेवा थियो। आज पनि परेवै परेवा रहेछ यहाँ पनि। ल ठ्याक्कै यो झन्डा भएको ठाउँमा पनि फाइनली आइपुगिसक्यो ट्याक्क लाएर। अब यहाँ यो चाहिँ सबभन्दा अग्लो रहेछ क्या यो ठाउँ चाहिँ। यहाँनिर चाहिँ भनौँ न यो काँटी यत्रो छेडेको छ नि, बब्बाल छ भ्यू। ल दामी छ। अब अङ्कललाई एकचोटि ट्याक्क बोलाएर यहाँ फोटो खिच्नुपर्ने हुन्छ होइन। भ्यू चाहिँ बबाल छ, बेस्ट सिनेरी। यहाँ चाहिँ टक्क लाएर यस्तो छ है, तलपट्टि मोस्टर पनि खाइयो, त्यहाँनिर चाहिँ मोस्टर थियो। यस्तो छ ठाउँ चाहिँ। हल्का अङ्कल र म बसेर खाइयो, रमाइलो भयो बस्ने ठाउँ एकदम। यहाँ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर डेटिङ सेटिङ गरेर चाहिँ मजाले इन्जोय गरेर जानुपर्ने जस्तो रहेछ ठाउँ चाहिँ। किनकि बस्ने ठाउँ चाहिँ यहाँ यस्तो दामी त्यहाँ माथि छ, त्यस पछाडि त्यहाँ माथि पनि छ, तर एकदमै डरलाग्दो छ ठाउँ चाहिँ। इन्जोय गर्न सकिन्छ, बेस्ट छ। तर यहाँनिर चाहिँ बबाल छ। अङ्कल एउटा फोटो खिचिदिनु यहाँनिर, बबाल छ यहाँ चाहिँ। र भन्नुपर्दा भने आइसकिसकेको छु। यहाँनिर चाहिँ अगाडि जेसिबी एउटा सानो टुकटुके जस्तो छ। यहाँनिर चाहिँ बिरुवा त यहाँनिर चाहिँ बिरुवाको लागि चाहिँ पुरै खाल्डो खन्दैछ यहाँ चाहिँ। आजको भ्लग एकदम बबाल तरिकाले बितिएको। समय कति छिटो गइसक्यो, 2 घन्टा बसेछ हेर्दा हेर्दै पनि त्यहाँनिर। तर बबाल भयो त्यहाँनिर, किनकि अहिलेसम्म यस्तो यहीँनिर छ क्या, हाम्रै यही अगाडि छ यहीँनिर, यही हो। यो क्यास्टलभित्र चाहिँ हामी छिर्यौँ। बबाल छ भ्यू पनि एकदम राम्रो। त्यहाँ 6 बजे बन्द हुँदो रहेछ, मलाई पनि थाहा छैन। बुढोहरू त्यहाँनिर एकजना मान्छे पर्खिरहेको रहेछ, हामी चाहिँ निस्किहाल्यौँ त्यहाँबाट। अरूभन्दा नि सब ठिक छ। आजको लागि यति नै र आउँदै गरेको भ्लगहरू पनि हेर्दै जानु होला। हजुरहरू पनि नयाँ नयाँ म कन्टेन्टहरू हालिरहेको हुन्छु र भ्लगलाई एकदमै सपोर्ट, लाइक र कमेन्ट गर्न चाहिँ एकदमै नबिर्सिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद, बाई बाई, चाउ।